अनि हामीले भनेर त्यसले उ गर्ने हो त त्यसले, अनि त्यसले बुझ्नै पर्ने हो के गर्दा सही के गर्दा रङ हुन्छ भन्ने कुरा हो के। बिचमा हामी भोलि नराम्रो हुन्छौँ क्या, बुझ्नुभयो नि भोलिको दिनमा।
बाबु कोही राम्रोको सत्य र सत्यको कुरालाई होइन, सत्य कुरालाई साथ दिन पाइन्छ होइन, कहिले पनि नराम्रो भइँदैन।
ए भगवान, सत्यको कुरा त्यसले बुझ्नु पर्ने हो नि त।
सेकु सुन, एक कुरो नबोल है सेकु, एक कुरो बोलिस् भने बोरिङ हुन्छ हेर। सुन, सत्यको साथ दिनुपर्छ। अहिले यत्रोजना भ्युवर्सले के गरिरहेछ, ऊ डिभोर्स केटा हो के तँलाई थाहा छैन? नरेश डिभोर्स केटा हो नि, तँलाई थाहा छैन?
ए भगवान, उसलाई पनि थाहा छ नि त त्यो कुरो त, उसलाई पनि थाहा छ, ऊ चाहिँ किन लाग्ने के
हो त्यही भनेको कि उसले माया गर्दै हिँड्छु भनिरहेको छ, उसले पनि त गर्नु पर्यो। यहाँ कतिजना भ्युवर्सले भन्नुभएको छ, अमेरिकामै बस्ने मान्छेहरूले भन्नुभएको छ, ऊ चाहिँ डिभोर्स केटा हो, साँच्चै उसले युज गरिरहेछ रितुलाई, रितुलाई युज गरिरहेछ भनेर भनिराख्नु भएको छ कि।
गर्नु पर्यो। हामी यस्तो कुरो
त्यही कुरा गरेको त मा कसम कहाँबाट आएर
ल, एउटा कुरा सुन्नु, एउटा कुरा सुन्नु न, एउटा कुरा तपाईँले न मैले तपाईँले युज गरेर तपाईँ युज हुनुहुन्छ? लु भन्नुहोस्, लु भन्नुहोस्।
सुन्न साले, तैँले पो मलाई युज गरेर म पो युज नहुम्ला, तर तैँले त रितु जस्ता केटीहरूलाई केटालाई त भाइरल बाबालाई त तैँले युज गर्ने मान्छे होस्, त कलौटेलाई युज गर्ने मान्छे।
ए हावा कुरा नगर्नु ल, म कसैलाई युज गर्दिनँ ल। यो मान्छे थाहा पाउँदैन, त्यत्रो हरेक मिडियामा के बोल्दा के हुन्छ भन्ने कुरा बोल्ने मान्छेले थाहा पाउँदैन। ल भन्नु त, कसैले आज भोलिको जमानामा कसैले कसैलाई युज गर्न सक्छ? तपाईँ जस्तो माइन्ड भएकोले युज
सुन्न, ए भगवान्, तैँले युज गरिस्, तैँले रितुलाई युज गरिस्, यसो तँलाई युट्युबमा भिडियो चाहियो भने भाइरल बाबा खोज्दै हिँड्छस्, कलौटे खोज्दै हिँड्छस्, बिर्खे विश्वकर्मा क्यान्सरलाई कता छ पैसा उठाउन तँ हिँड्छस् होइन।
गरेको छैन ल, मैले कसैलाई युज गरेको छैन ल।
अनि सुन, रितुको कहाँ कहाँ छ, रितु कता छ, भिडियो चलेन भनेर खोज्दै तँ हिँड्छस्, कलौटे खोज्दै तँ हिँड्छस्।
ए हेलो, कुरा नगर्नुहोस् है, मेरा कन्टेन्ट हेर्नुहोस् गएर, मेरा कन्टेन्ट हेर्नुहोस्, मेरो कन्टेन्ट युट्युब च्यानल गएर हेर्नुहोस् पहिला सुरुमा कतिसम्म मैले कसलाई युज गरेको छु भन्ने कुरा थाहा हुन्छ, बुझ्नुभयो नि? त्यस्तो होइन क्या।
अनि यसको कन्टेन्ट नचल्यो भने त्यो भाइरल बाबाको मुखामा कत्तु खोली खोली भिडियो भाइरल बनाउने तै हो।
ए छोड्नु छोड्नु, त्यस्तो होइन ल, त्यस्तो हुँदै होइन कि, त्यो गलत हो के, गलत हो, छोड्नुहोस्। त्यस्तो भाइरल बाजेको त्यो बाबाको त्यस्तो कुरा नगर्नुहोस् ल। अनि हावा कुरा गर्ने मान्छे आज भोलिको जेनेरेसनमा यो त्यो त रितुलाई भन्ने त्यो होइन क्या, त्यो त ए थाहा पाउँदिने, त्यत्रा दुनियाँ थरी गर्ने मान्छेले थाहा पाउँदिने, हामीले भन्ने कुरो होइन नि।
होइन, सबै कुरा थाहा भए पनि
त्यसलाई त त्यसको होइन, उहाँको बारेमा त हरेक कुरा थाहा होला त रितुलाई, अनि थाहा हुन्न होला त, अनि नथाहा पाइकन गर्छन् त होइन क्या। आजभोलि बच्चा बच्ची होइन क्या रितु, त्यो त बिहा गऱ्यो भने दुई तिनवटा छोराछोरी फ्यात फाल्ने वाली हो, बुझ्नुभयो नि? त्यस्तो युज गर्यो भन्न
त्यस्तो होइन,
मिल्दैन
त्यस्तो नभए त्यस्तो भन्नु हुँदैन। बिहा भएपछि जसले पनि बच्चा पाइहाल्छ नि साला। केटी मान्छे मायामा परे पछाडि अर्कै हुन्छ कि साले खाते।
हो। त्यही त भने नि, त्यो पुरै बालिका होइन कि त्यो भन्नलाई हामीले सिकाउने कुरो यता सुन्नुहोस्, हामीले भन्ने कुरो हो। अब त्यसले भन्नुभन्दा पनि उसले आफैले मनन गर्नुपर्ने कुरो हो, उसले बुझ्नुपर्ने कुरो हो, म कुन ठाउँमा सही छु कुन ठाउँमा गलत छु, मैले के गर्दा हुन्छ के नगर्दा हुन्छ भन्ने कुरा।
सुन्न एउटा भन्छु, पढे लेखेको केटीले पढे लेखेको केटालाई थाहा हुन्छ क्या बाबु। ऊ धेरै एउटा 10 क्लास पास गराएको छैन, पढे लेखेको छैन, त्यसलाई जसले जे भन्यो त्यही भनेर त्यो अहिले कन्डम भइसकेको छ।
परेको होइन क्या त्यो।
उसले के भन्छ, ल ल ल भन्छ, उता गयो उता अँ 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 भन्छ।
त्यसैले त्यही चाहन्छ भने के गर्नु? यस्तो हो कि आजभोलि पढेको भन्दा पढेर पनि मान्छेले कति कुरा भोग्छ होइन भन्नुहोस् त। हरेक केटाहरू आए होलान् जीवनमा, हरेक कोही केटाहरूले युज गरेका होलान्, कसैले कसैलाई, कसैले यस्तो थाहा हुन्छ क्या हुन्न? अनि भोगेर पनि मान्छेले थाहा पाउने कुरो हो क्या, हो कि होइन? ल भन्नुहोस् त एउटा कुरा, भोलि तपाईँको नजरमा ए यो त यति हरामी उस्ती हरामी नबोल्नुहोस् के। सिलु तपाईँ राम्रो हुनुहुन्छ, आफ्नो ठाउँमा ट्यालेन्ट हुनुहुन्छ, तपाईँको म कदर गर्छु, रेस्पेक्ट गर्छु, तपाईँ जस्तो म कसैलाई पनि मान्दिनँ। एज अ गेममा म जस्तो सुकै बोले पनि जे सुकै बोले पनि तपाईँ एउटा मेरो गुरु हो होइन, म सम्मान गर्छु तपाईँको हरेक कुरालाई म रेस्पेक्ट गर्छु। तर किनकि त हामीले उनीहरूको बारेमा बोलेर उनीहरूकै नजरमा हामी नराम्रो हुने हो क्या,
ए बाबु, कसैको नजरमा गिरेर केही हुँदैन, नजरमा गिरेका मान्छेहरूको नजरमा गिरेर केही हुँदैन, तर पब्लिकको मनस्थितिसँग खेल्नु हुँदैन भएन नि त।
होइन हो। म यस्तो कुरादेखि धेरै म भइसकेको थिएँ।
सुन एउटा कुरा भन्छु तँलाई, मैले एउटा राम्रो कुरा भन्छु है, तँलाई पहिले मेरो कुरा नि सुन्ने गर। नानु सिंह ठकुरीलाई होइन माया नगर्ने, सपोर्ट नगर्ने को थियो त यो टिकटकमा? मेरो कुरा सुन, नानु सिंह ठकुरी आयुषको मम्मीलाई सपोर्ट नगर्ने को थियो त? थियो त कोही? सबैले माया गर्थे, सपोर्ट गर्थे नि। तर नानु सिंह ठकुरीले के गरे नि त?
के गरिन्? जोपाईसँग जाने होइन, जोपाईसँग गएर भिडियो मैले फेरि अरू कुरा नगर्नु त, उ गरेर बन्द गरेर रेडियो सुनेर बस मासाला त खाते, बुझिस्
अर्को कुरा नगर्नुहोस् के भएको, छोडिदिनुहोस्, अर्को कुरै नगर्नुहोस्, अर्को कुरै नल्याउनुहोस्, बरु आफ्नो लाइफ कसरी चलाउने त्यो सोच्ने हो कि, छोडिदिनुहोस्।
होइन? हो कि नै भन्नु त गाइस?
अर्को बारेमा हामीले बोलेर काम छैन क्या।
अनि अहिले नानु सिंह ठकुरीलाई कति गाली गर्ने मान्छे छन्, किनभने आफूले के गरिरहेको छ भ्युवर्सको मनसँग खेल्नु हुँदैन के। भ्युवर्सले त बिचरा जे भने त्यही पताउँछन् नि त, हो कि नै? भ्युवर्सले जे भने त्यही पताउँछन् नि। तर भ्युवर्सलाई आज एउटा कुरो भन्ने, भोलि अर्को कुरो गर्ने, पर्सि अर्को कुरा गर्ने, अनि के चाहिँ के यिनीहरू खेलाउन पाइन्छ र? सबैले खेलाइरहेको छ। अनि
ए भगवान्, ए कसैले कसैलाई खेलाउँदैन ल, कसैले कसैलाई खेलाउँदैन ल। एउटा मान्छे, हरेक मान्छेको हरेक किसिमको कन्टेन्ट हुन्छ क्या, होइन? यिनीहरूले यो रितुले पनि बुझ्ने कुरो, उहाँले पनि बुझ्ने कुरो। आज भोलिमा कोही लाटा हुँदैनन् है, एउटा कुरा सुन्नुहोस्, कोही पनि लाटो हुँदैन। उसलाई पनि उसको बारेमा थाहा छ, उसलाई पनि उसको बारेमा थाहा छ, दुवैजनालाई थाहा छ। थाहा हुँदा हुँदै पनि त्यस्तो गर्छन् भने तपाईँले भनेको कुरालाई पनि मनन गर्दैनन् भने यो हाम्रो तपाईँको ऊ होइन क्या, होइन? तिनीहरूले आफैले आफै गल्ती गर्छन् भने त हामीले भन्ने कुरो होइन नि त, हो कि होइन? अरे आजभोलिको मान्छे थाहा हुँदैन त यार, कस्तो कुरा गर्नुहुन्छ यार। मैले रङ भने अनि तपाईँले त्यत्रो कुरा गर्नुभयो, अब त्यो बुझ्ने कुरा हो नि त। अब हुँदा हुँदै अब त्यस्तै गर्छन् भने अब के भन्नु? भोलिको दिनमा लास्टमा ए सिलु खत्तम, सिलु नराम्री हो। म त्यो धेरै पटक म त्यस्तो भएको छु क्या।
मलाई भनेर केही छैन, सुन, मलाई भनेर केही हुँदैन, मिडिया कोही जाँदैन होइन, भ्युवर्स कोही जाँदैनन्, को सही छ को गलत छ भ्युवर्सले आफै थाहा पाउँछन् होइन। माया आयुष र अलिजालाई पनि कति माया गरेका मान्छे हुन् होइन, नानु सिंह ठकुरीलाई पनि कति माया गरेका मान्छे हुन् होइन। तर आज के भइरहेछ त, भ्युवर्स भनेको एकदम सेन्सिटिभ हुन्छ, भ्युवर्सका मनसँग जो खेल्छ नि भ्युवर्सले त्यसलाई फर्केर पनि हेर्दैनन्, त्यो कुरा मैले बुझेको। भ्युवर्ससँग जति सत्य भएर आफू लागिन्छ, जति सत्य भएर आफू होइन प्रस्तुत भइन्छ नि, भ्युवर्सको साथ जहिले पनि पाइन्छ, पब्लिकको साथ जहिले पनि पाइन्छ। तर आज अर्को बोलेको छ, भोलि अर्को बोलेको छ, पर्सि अर्को बोलेको छ भने पनि त्यो चाहिँ क्षणिक हुन्छ भनेर तँलाई मैले भनेको हो क्या।
अनि सुन्नु न, उसले बिहा गर्यो भने होइन
कसले?
हाम्रा गुरुजीले
तिनी त डिभोर्स हुन् के।
हुन्, अब हुन् भनेपछि अब तिनीहरू जे गर्छन् गर्न दिउँ के, छोडिदिनु, हामी केही नबोलौँ, जेसुकै गर्छन्। अब युज गरे गर्छन्, फाले फाल्छन्, जे त्यसले पनि बुझ्ने कुरो हो। हामीले अब भनेर कहिल्यै हुँदैन क्या। भोलिको दिनमा तिनीहरू एक होलान गरे, एक होलान गरे, भोलिको दिनमा हामीलाई नराम्रो हुन्छ।
हो त्यही त, एक भए त हामीले के भने भ्युवर्सले त्यही त भनेको हो के अरे, एक हो भने त सकिगयो त नि।
हुन पनि सक्छन्, जेसुकै गरेर छोडिदिनु के, भोलिको दिनको कसैले जान्दैन, छोडिदिनु, जेसुकै गरोस्।
अनि उसले चाहिँ उताबाट, अनि उता सुन, उसले सुन्न, उताबाट के भन्छन् अरे, उताबाट चाहिँ म माया गर्छु कि गर्दिनँ हेरौँ के हुन्छ पछि के हुन्छ भने यताबाट चाहिँ मिडियामा yes I love him he is my boyfriend भन्दै हिँड्ने, अनि भोलि गएर चाहिँ दिदी मलाई युज गर, फकाई 5000 पठाई पठाई यस्तो गर्न लायो भनेर भन्दै रुँदै आयो भने के गर्छस् तैँले? हाँ?
ए भगवान्, त्यो बुझ्नु पर्छ नि त्यसले पनि त यार। कति तपाईँले त्यत्रो भन्दा भन्दै बुझ्दैन भने के भन्नु के? यस्तो के बाँदरलाई पुराण पराउनु के के भन्ने आन छ नि, त्यस्तै हुन्छ क्या। बुझ्नुभयो नि तपाईँले त्यत्रो भन्नुभएको छ उसलाई, उसको बारेमा यता सुन्नु न, एक दिन होइन दुई दिन होइन, मान्छेको बारेमा हरेक जानकारी हुन्छ क्या, हुँदैन? ल भन्नुहोस्, हुँदैन? ल हुन्छ कि हुन्न? यो को हो, कस्तो खालको व्यक्ति हो, योसँग जे होस् नजिक हुँदा ठिक हुन्छ कि बेठिक हुन्छ भन्ने कुरा उसलाई पनि थाहा हुन्छ क्या। थाहा हुँदा हुँदै पनि आफ्नो टाउकोमा बन्चौरो हान्छन् भनेपछि अब के भन्नु? ऐसा आए वैसा गए, हमारा क्या हो गया। लास्टमा कति त्यस्ता घटनाहरू घटेका छन् क्या जिन्दगीमा, भन्न सकिँदैन। लामो समय टिकेका सम्बन्धहरू त होइन एक दिन एक दिन कुनै दिन टुटेर जान्छ, हो कि होइन?
ए अझै पनि हाम्रो कुरा काटिरहेछन् भने त्यो कसैको कुरा काटिरहेको होइन, भोलि बिहान नि मा कसम यहाँ माया गर्छु भनेर आउने अनि लास्टमा मिडियामा रुँदै आउने धेरै छन्, त्यो दिन फर्केर कसैको दुईजनाकै नआओस् त्यही भन्न चाहन्छौँ।
त्यस्तो भन्नु हुँदैन क्या कसैलाई पनि, त्यस्तो कसैलाई पनि भन्नु हुँदैन। उनीहरूले जेसुकै गरोस् जस्तो सुकै गरोस्, उनीहरूकै लाइफ छोडिदिनुहोस् क्या, छोडिदिनुहोस्, गर्न दिनुहुन्, जे गर्छन् गर्न दिनुहोस् क्या, है।
मेरो कुरा काटिरहेछन् के भनिरहेछन्?
त्यस्तो भन्नु हुँदैन क्या, त्यस्तो नराम्रो कसैलाई पनि नभन्नु, छोडिदिनु।
ए हो र, ए के भन्छ कसले भर्खर मेसेज गर्छ I love you Maya. A okay okay okay, केही छैन होइन, त्यो गरेर त मलाई के भन्यो, मैले भन्न खोजेको चाहिँ होइन के भने चाहिँ रमाइलोको लागि हो भने ठिकै छ, मायाको नाटक हो भने चाहिँ मायाको हो कि रियल माया हो कि नक्कली माया हो भनेर मैले सोधेको मात्र त हो नि, मैले नराम्रो के भने हो त गाइस?
अब अहिलेसम्म जेसुकै होस् गर्न दिनु के,
तपाईँहरू त्यहीँ त हुनुहुन्छ नि होइन, नक्कली माया हो कि रमाइलोको लागि गरेको हो कि साँचो हो भने चाहिँ दुवैतर्फीबाट हुनपर्छ है भनेर भनेको हो कि होइन गाइस?
जेसुकै होस् गर्न दिनु क्या।
त्यति त हो नि मैले भनेको।
छोडिदिनुहोस् के भाइको, छोडिदिनुहोस् क्या, नगर्नुहोस् क्या, यस्तो कामै नगर्नुहोस्, छोडिदिनुहोस् क्या, त्यस्तो नगर्नुहोस् क्या, म बिन्ती गर्छु यार, जेसुकै गर्न दिनुहोस्।
त जा यार, त रेडियो सुनेर बस, तेरो काम छैन के, त सिज भइसकिस् के, त फलप होस् के, बुझिस्?
म फलक होइन ल, म फलक होइन ल, म जिन्दगीमा कहिले पनि फलप हुने मान्छे होइन, बुझ्नुभयो नि।
त रेडियो सुनेर बस के सेकु, त तेरो काम छैन।
म अरू जस्तो मान्छे म जिन्दगीमा महाकसम हरेक कुरामा ट्यालेन्ट भएको मान्छे, म कहिले फलप हुँदैन, जानुहोस्। म आफूले आफूलाई फलप कहिले सोध्दिनँ म,
सुन त, जा कलौटेलाई लगेर उता डान्स बारमा नाच्न जा मासाला।
होइन। म त कहिले पनि जिन्दगीमा मसँग कला भएर अगाडि बढ्ने मान्छे, म फलप कहिले हुँदिनँ, अरू जस्तो अर्काको भरमा पर्ने मान्छे होइन म।
ज्योति उसको वाइफ अब डिभोर्सै भएको वाइफसँग त मतलबै भएन नि माया। अब डिभोर्सै भइसकेको छ भने त अब हामीले के भन्नु हो र, होइन? अब उसको बुढीसँग म जोइन भएर कामै छैन नि, होइन र? उसको बुढीसँग म जोइन भएर के गर्नु? अब ऊ के भन्छ अरे अलरेडी त्यही त म भन्छु, त्यो केटी सोझी छ क्या, रितु सोझी छ क्या, जति जे भने त्यो केटी सोझी छ क्या।
ए भगवान्, छोडिदिनु के यार, अब रितुलाई अब सम्झाउने कुरो सम्झाउने
सेकु त जा के रेखु सेकु त बन्द गर होइन, त टिकटक बन्द गर, रेडियो सुनेर बस के जा, बुझिस्?
रेडियो के सुन्नु यार, तपाईँकै प्रवचन सुन्न मन लाग्छ, तपाईँकै भक्त भएर यसो तपाईँकै सेवा सत्कारमा लीन हुन मन लाग्छ, के गर्नु। यसो हामी पनि माया पिरती गाँसौँ न त, कति रितु सितुको कुरा गर्नु।
मसँग माया पिरती त त्यस्तै हो, मासालाई जा सुँगुरलाई लिएर बिहा गर जा, साला जे पाइ नबोल।
सुँगुर होइन माया मन त म त रितुलाई नै I love ए सिलुलाई नै I love you भनिदिन्छु।
यसलाई त किक out गर्नुपर्ने खाले मान्छे हो के त। अहिले त कुरो काम कुरो एकातिर, कुम्लो बोकेट ठिमीतिर, मलाई पो माया गरौँ भन्दो रहेछ अर्काको बुढीलाई तेरीमा भडुवा।
छोडिदिनुहोस् के तिनीका कुरा छोडिदिनुहोस्, हामी माया पिरती गाँसौँ यार, जिन्दगीमा के छ र मरेर लानु, छोडिदिनुहोस्। आउनुहोस् मायाको सागरमा गहिराईमा डुबौँ, के छ र, आउनुहोस्।
सिलुको कुरा नसुन भन्दै भनिरहेछ नरेशले, ठिकै छ, केही छैन, मेरो कुरा सुन्नै पर्छ भन्ने छैन। म त मिडियामा रुँदै रुँदै आयो भने चाहिँ हामीले नि जाने खाम,
छोडिदिनुहोस्।
मिडियामा रुँदै आयो भने हामीले पनि जाने खाम भन्न खोजेको होइन।
पहिला सुरुमा म सुन्नुहोस्, पहिला सुरुमा क्यामेरामा राख्छु, क्यामेरामा राख्छु
You are good sister, thank you so much.
सुन्नुहोस् न,
पानाहरू thank you so much, पानाहरू thank you so much. त्यही ऐसे कि भन जा त जा भन।
सुन्नु क्या, सुन्नु न, बरु हामी माया पिरतीमा के भयो,
ओके यहाँ उ गर्नु पर्यो।
के भयो के
Thing. You will light up maybe any of my gallery to wish me good luck. Hello, Siklo, how are you? I don't like for full market. I don't just like.
होइन, no worries, Piki, you can put
Wait, you are going to send me something to wish me. Thank you.
Alina, thank you for.
Thank you, Prophet. Thank you.
ल last Battle सेकेन्ड last battle है, लास्ट ब्याटल। अलि दिमाग ला तेरो, त्यो गोरु जस्तो दिमागमा अलिकति त्यो मासाला तेरो।
अनि के अरे नरेश र रितुलाई उतै छोडेर
होइन,
Thank
आएको
बेला बेलामा त अलिक ताण्डव देखाउनु पर्छ कि कस्तो तपाईँ पनि यहाँ तरिका।
you so much. Okay, let me mute them.
र त ल Simon.
Let me mute them. Ah, Prophet, I'm only on three.
पुण्य sir, सुन्नु न, आजभोलि बेहोस हुनुभएको छ कि क्या आजभोलि पुण्य सर?
I'm on three.
पुण्य सर कस्तो लाग्यो उतापट्टिको रानी, हेर्नुहोस् न।
Guys, let's go.
के he left.
Yes. Okay, let's match.
He left.
Okay, three.
Okay.
Sorry?
Okay, yeah,
ल होइन सुन्नु न, दानावालीसँग तपाईँ खेल्ने म गइदिउँ।
Okay. Thank you, Prophet.
अब दानावालीसँग तैँले चाहिँ खोजेर लिएर आएको हो क्या रे, अब तैँले चाहिँ खोजेर लिएर आएको खेल।
Guys, let's go.
होइन नि, खेल्नु न, खेल्नु खेल्नु क्या तपाईँ।
म त अब जान्छु सेकु, म त बस्दैन, अब जान्छु।
Thank you.
मेरा सुन्नु न एउटा यो thank you
Thank you, Prophet. Guys, we need two roses. Thank you so much, Desire. We need two roses to get the speed.
Alina thank you.
सुन्नु न, मन नदुखाउनु होला, मैले के यताउता
Two roses. One more. Somebody should give me
तपाईँ
Thank you so much.
one rose.
नरेशले मलाई डाहा गर्यो भने बिचरा त्यो फुच्चीको के डाहा गर्ने?
One more.
हिजो दुई कसैले गेम नखेलाएर हामीले गेम खेलाएर यहाँ आजसम्म आज अलिकति टिक्ने भइरहेछ।
One more rose.
के भन्छन् अरे, के हामीले डाहा गर्ने होला र
Thank you, Prophet. Desire, what is your time?
सुन्नु न,
होइन?
What is your time, bro?
हामीले के डाहा गर्ने हो र? हो कि नै सेकु भन् त? हामीले गेम खेलाएर हामीले भनेर यस्तो गर उसो गर बहिनी भनेर आज यहाँसम्म पुगिरहेछ होइन?
Can you hear? Let me mute.
अब हामीले के खान डाको?
कन्यादान, सुन्नु न, कन्यादान दिने मै होला, जस्तो सुकै ज्वाइँ होस् मलाई।
Desire, what time? I slept very, very early yesterday. I was feeling so tired, so I slept off.
कन्यादान दिने मै होला, जस्तो सुकै ज्वाइँ परोस्, म के भनौँ, राम्रो भए भयो, नत्र मै इन्टरभ्यू लिन जाने हो नि त फेरि।
Guys, let's go.
तेरो इन्टरभ्यू, बाफ्रे तेरो इन्टरभ्यू अलि नै के छ?
अनि म इन्टरभ्यू दिन जाने हो त फेरि। हामीसँग हुनुहुन्छ बहिनी बेचुवा।
Desire, can you hear me?
अहिलेसम्म चाहिँ दुर्लभ छेत्री welcome. अहिलेसम्म त बुढो कहाँ भने मैले बुढो भने होइन भनेर अहिले
Can Desire hear me, guys? Let's go.
चाहिँ मायाले बुढो भन भनिरहेछ।
I don't know what is. I don't know why someone will be jotting this emoji, whatever.
त्यसलाई लगेर लाने, त्यसलाई लगेर लाने, त्यसलाई लगेर लाने, फकाइरह होला, फकाइरह।
गरिदिनुहोस् क्या तपाईँ।
माया गर्दैन, माया गर्दैन, नरेशले माया गर्दैन है गाइस, यति कुरा चाहिँ 100% हो है, नरेशले माया गर्दैन, यति कुरा मान, नरेशले माया गर्दैन।
Desire, talk to me. Ah, I'm losing.
म जान्छु यार, म यार जान्छु यार, म नराम्रो हुँदैन।
I'm third.
ए पिङ्की, तिम्रो
ल सेकु, अलिकति बिच बिचमा अलि बढी बोल्छस् के, कुरो नबुझी बोल्छस्, अलि थाहा छैन के साले, तँ त माछालाई
Guys, let's go, everybody.
यसो अलिअलि देखाइदिनु पर्यो।
नगर।
I can't help like I want to.
Best, best, my best, my best,
I can't help like I want to.
Viral हुनलाई नाटक गरिरहेको हो कि, त्यही त सोध्न
Why?
my best, my best.
थालेको हो क्या मैले, होइन भाइरल हुन नाटक गरेको हो कि?
मेरो भगवान, मेरो दादा
हिजोसम्म होइन
Why, Desire?
हिजोसम्म 20जनाले हेर्थे होइन,
रतन दादा, दादा सिलुलाई ठिक
हिजोसम्म
You can
छ,
20जनाले हेर्थे होइन,
help like you want to.
बनाइदिनु पर्छ दादा।
आज 2000ले हेर्छन् भने होइन अलिकति नाटक त गर्नु भयो त्यति मात्रै भनेको मैले त
Help like you want to.
दादा बिस्ट दादा,
होइन।
Make my money. Okay.
Bist दादा, सिलुलाई त आज रुवाइदिनु पर्छ।
हो भ्युवर्सले चाहे कि त्यति, मैले भ्युवर्सको मनको कुरा गरेको नि, भ्युवर्सकै मनको कुरा गरेको क्या मैले, साँच्चै भनेको तपाईँहरूले बल्ल बुझ्नुभएछ।
तर दादा बिस्ट दादा, कमन मेरो बिस्ट दादा, बेस्ट दादा, कमन। अरे बाबै जे
रुँदैछ, यो त सुरुवात हो, यो त सुरुवात हो।
Out of coins. Why? You spend your coins on other people. Really? Really? And your desire is here waiting for you.
ए छोरा कुरा गर होला
अनि thank you so much हो नि गाइजहरू, मैले अहिलेसम्म नि मैले जे गरेको छु म भ्युवर्सको मन जितेको छु र सत्य बोलेर भ्युवर्सको मन जितेको छु क्या।
Your desire is here. You spend it. Why?
मान्छेहरू यहाँ हुँ गर्छन्, तैँले
Why?
जित्नु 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 जित्नु
पनि कुरो बुझ्दैनस् क्या बाबु, तैँले कुरो बुझ्दैनस् क्या, त्यही भएर मैले भनेको कुरो नबुझेपछि त नबोल भनेको क्या।
Recharge for me, desire. Recharge for me.
Best भगवान, come on come on come on, best भगवान, come on come on come on come on,
Snipes, snipes, let's win this game. I see this is my first game, Abby.
हो र Realme, oh
मेरो
Let's win.
okay,
best भगवान, come on.
Let's be first.
thank you so much guys.
Let's be first.
हो नि Nepali queen thank you. आउँछन् नि यार हामीलाई पनि हो भन्ने मान्छे आउँछन् नि, जस्तो तस्तो मेरो मान्छेहरू जस्तो तस्तो हुँदैनन् क्या होइन, केही न केही कुराहरू बुझ्न चाहेका मान्छेहरू हुन्छन्।
I'm second. Good night.
ए यसलाई हटा, ओ यसलाई हटा।
Oh, why?
Picky, okay Piki, bye Piki,
Best भगवान,
bye Piki,
Why? Desire.
Piki bye
Why? Okay, bye.
Piki, see you soon, we'll battle again, alright?
Best भगवान, ए सिलुलाई ठिक पारिदिनु पर्छ आज त। सिलुलाई हान्नुहोस् भन्नुहोस् लु, तिमीहरूको म शत्रु भए लु, मलाई ठोकलु आओ।
कहाँसँग ठोक्नको लागि चुप लागेर एकैछिन नबोल त, धेरै नाटक नगर त, धेरै नाटक नगर,
के भयो, के हुँदैछ त?
एकैछिन नबोल त। रितु रोइरहेछ अरे, के कुरामा रोइरहेछ नि त्यो रितु?
हेर्नु न, जिन्दगीको गोरेटोमा यार यस्तै हो क्या छोड्दैन। यसलाई फेरि के भयो?
That's what I was saying के नेपाली होइन, he just playing, मैले त्यही भन्न खोजिरहेको के, ऊ खेलिरहेछ होइन, उसको मनस्थितिसँग खेलिरहेछ, मैले त्यही भन्न खोजिरहेको होइन। उसले यति नाटक गर्यो, यति नाटक गर्यो, मलाई पनि मेनिपुलेसन गर्यो यताउति भनेर भन्छ। भगवान्, केही गरे होइन, जस्ट होइन, जस्ट मैले साँचो कुरा तपाईँहरूको सामुन्ने लिएर आइदिएको त्यति मात्रै हो गाइस, त्यति मात्रै हो। अनि केसी हो नि, पाँच तर thank you so much.
गाह्रो छ जिन्दगीमा यार।
गाह्रो छ, त्यही भएर भनेको अलिकति तेरो भेजामा नि माछालाई गोबर फाल भन्न खोजेको। तँलाई जति भने त गोबर फाल्ने गर, अलिकति गोबर फाल्ने गर। तेरो दिमागमा भएको गोबर नि, तेरो दिमागमा भएको गोबर फाल्ने गर साला। त बुझ्दैनस्, त बच्चा होस् बाबु, त बुझ्दैनस्। मान्छेहरू लास्टै खतरा छ।
पछि सिलु ठिक भन्छौ तिमी आफैले गरे। के गर्ने यार, बोलाउनु न बिचराहरू निर्दोष छन् भनेर कुखुराको बुत्ला टाउकोमा
गाइस म जान्छु अहिले नेपाली क्विन, फेरि साँझ कुरा गरौँला होइन। रोइरहेछ भनेर होइन, के कुरामा रोइरहेछ, के कुरामा रोइरहेछ नि?
रितु रुँदै रहेछ। सुन्नु न एकपल्ट जोइन गर भन्नु।
मैले यो त केही होइन कि गाइस, भोलि बिहान दिदी मलाई नरेशले यस्तो गर्यो भनेर नआएछ त मेरो नाम सिलु पोखरेल होइन, याद गरिरह। मैले ऐने भनिरहेछु, ऐने भनिरहेछु
जिन्दगी देखेर म त यार म दङ पर्छु यार। मा कसम यार, के हुन्छ नसोचेको माया हो कि के हो यार यस्तो यार। छ्या।
होइन, मैले ऐने भनिरहेको यो कुरा। रुँदै नआएछ भने त मेरो नाम सिलु पोखरेल होइन।
नसोचेको माया। अब के गरौँ, हामी पनि एउटा जोडी बनाऊँ न त। हामी पनि
बल्ल थाहा पाइ, बल्ल बुझिस् फेरि माको दाको तेरो औकात छैन साला, त्यही भएर भन्छु तेरो औकात।
ए नगराउने यार, आउनु न तपाईँ र म पनि गरौँ क्या अबदेखि।
मान्छे नि हुन्छ नि, आउने मान्छे कि छोरीको मायामा छोरी मान्छे नै हुन्छ नि। देखिराखेको छु नि हामीले हिजो अस्ति अरू पनि माया प्रेमको कुरामा उछाल गरेर बिगार्नलाई छोरी मान्छे नै आउँछ।
गोल्डीले मार्ला। गोल्डी त हाम्रो त बेस्ट हिरो हो नि, म त रेस्पेक्ट गर्छु यार गोल्डीलाई, जेसुकै गरे पनि राम्रो मान्छु म त, राम्रो लाग्छ। स्मार्ट भयो नि गोल्डी त, अरू जस्तो पर्दैन। निकी साकी छ जोडौँ।
नि के भन्यो मायालु?
बुढी बुढी
अरू केही पनि होइन, एकचोटि रस चुसे पछाडि आम्मा को आयो, एकचोटि चुसे पछाडि हिस्सा पुतली हुन्छ।
के चुस्ने हुन्छ हौ?
अब आइज यहाँ त्यही एम गर्न।
फुइक्क, तेरो त राम्रै छैन, बरु सिलुको राम्रो होला, सिलुको गोल्डीको बरु, बुझिस्?
निकिसा निकी अहिले एकजना को आएको थियो तिम्रो फेक आइडीबाट, म निकिसा हो, मलाई साथी बनाउनु भन्दै आएको थियो कि
त्यो मेरो आइडी हो के, मेरो आइडी हो,
तिम्रो आइडी हो?
मेरो आइडी हो, सेकुलाई थाहा छ।
ल ल ल ल, कति राम्रो देखेको यार निकी। ल सेकु अनि निको तिमीहरू खेल, म बाहिर निस्किन लागिरहेको छु, म चाहिँ बाहिर जान लाग्छु। ल
सुन्नु न, सरी ल, यसो हल्का सरी ल,
ल मायाले जबा।
गुरु नै हो यार। ओइ म्याकुरी आइज नि, म्याकुरी आइज उत्तान यार। सुन्न नि केसा, सुन्न।
पान्डा हेर्न के के बोल्छ बोल्छ यार, छ्या।
आज
ओइ, त्यो चाहिँ पाइते बोल्ने होइन है, बोल्ने भए चाहिँ म जान्छु है।
के छ यार, तँलाई पनि त्यस्तै मनपर्छ बोलेको यार, आइज नि यार मुडमा आन अलिकति। अर्को जोडी देखेर यार हामी पनि आइज आइज
तिम्रो बुढो त हो नि यत्रको बुढो को मेरो बुढो हुन्छ छोरीमा।
हो नि निकिसा निकिसी म्याकुरी अनुहार
त्यो चाहिँ पाइते बोल्ने हो, म जान्छु है यहाँबाट।
कस्तै जान्छु भन्छु यार, नजाने यार त, मलाई छोडेर नजाऊ न माया डार्लिङ।
डान्स हेर काजलले, डान्स हेरौँ।
के गेम।